साथीहरू नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल र आजको यो भिडियोमा शिक्षक सेवाले निमाविको लाइसेन्सको विज्ञापन गर्नुभएको छ आज भर्खर 6 महिना 12 गते, त्यसको बारे हामी कुरा गर्छौँ। र यो भिडियोमा तपाईहरु के योग्यता के हुनु पर्यो र कसरी फर्म भर्ने त्यो सबै कुरा र कहिलेसम्म टाइम छ, कति दस्तुर लाग्छ, त्यो सबै कुरा आजको यो भिडियोमा हामी कुरा गर्छौँ। त्यो भएर तपाईहरु ध्यान दिएर यो भिडियो हेर्नुहोला। जो साथीभाइहरू निमावि लाइसेन्सको लागि वेट गरिराख्नु भएको थियो उहाँहरूको लागि खुसीको कुरा रहेको छ। तपाईहरु अब यो विज्ञापन कस्तो के रहेछ त्यसको बारेमा हामी कुरा गर्छौँ र पछि चाहिँ तपाईहरु चाहिँ यसको फर्म कसरी एप्लाई गर्ने, कसरी फर्म भर्ने त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। तपाईहरु आफ्नै मोबाइलमा कसरी हेर्ने, तपाईहरु के गर्न सक्नुहुन्छ भने तपाईहरु आफ्नो गुगलमा गएर tsc.gov.np लेख्नुहोला है। यो tsc.gov.np दिएर सर्च गर्नुहोला। अनि यो लेख्नुहुन्छ भने तपाईको चाहिँ यस्तो शिक्षक सेवाको यो चाहिँ वेबसाइट खुल्छ। अफिसियल वेबसाइट खुलेपछि यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ शिक्षक सेवाको यो शिक्षक लोक सेवा शिक्षक सेवा आयोगको यो हाम्रो वेबसाइट खुल्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरु। अनि यसलाई के गर्नुहुन्छ भने तपाईहरु अलिकति तल गर्नुहोला, तल जानुहोला है। तल गर्नुहुन्छ भने यहाँबाट यो हाम्रो सूचना सेक्सन खुल्छ। यो सेक्सनमा तपाईहरु सूचनामा यो हुँदैन, यो चाहिँ तपाईको विज्ञापन अन्तर्गत पर्ने भएकोले यहाँ विज्ञापनमा तपाईहरु थिच्नुहोला। विज्ञापनमा थिच्नुहुन्छ भने यहाँबाट फर्स्ट यहाँ तपाईहरु माथि नै हेर्न सक्नुहुन्छ। आज भर्खर चाहिँ यो चाहिँ विज्ञापन गरेको रहेछ। यहाँबाट हाम्रो विज्ञापन नम्बर 448083 को अध्ययन अनुमति पत्रको विज्ञापन यहाँ निमावि तहको यहाँ दिएको छ। यो लिङ्कमा थिच्नुहोला। यो लिङ्कमा थिच्नुहुन्छ भने अलिकति फेरि तपाई तल जानुहोला, यसरी तल जानुहोला। यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ दिएको छ पुरा हेर्न यहाँ क्लिक गर्नुहोस्, यसमा थिच्नुहोला है। योमा थिच्नुहुन्छ भने तपाईको चाहिँ PDF खुल्छ। यहाँबाट शिक्षक सेवा आयोग निमावि तह अध्ययन अनुमति पत्रको विज्ञापन भनेर यहाँ दिएको छ र प्रकाशन मिति 2082 6 महिना 12 गते यहाँ दिएको छ है। यहाँबाट तपाईहरुको सबै यहाँ नियमहरू छ। तपाईहरु चाहिँ अनलाइन फर्म भर्नको लागि तपाईहरुको यो अफिसियल वेबसाइट रहेको छ license.tsc.gov.np र तपाईहरु चाहिँ अनलाइन फर्म कसरी भर्ने त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। पहिला हामी यो विज्ञापन हेरौँ, विज्ञापनमा के के कुरा रहेको छ। यो तपाईको विज्ञापन नम्बर भइहाल्यो 448283। त्यसपछि हाम्रो परीक्षा किसिम के रहनेछ भने लिखित परीक्षा रहनेछ। तपाईको चाहिँ यो 50वटा क्वेसन हुन्छ 100 मार्कको र त्यसमा तपाईलाई चाहिँ कमसेकम आधी 50% मिलाउनु पर्ने हुन्छ। 25वटा क्वेसनको एन्सर मिलाइहाल्नुहुन्छ भने तपाईलाई यसमा नेगेटिभ मार्क हुँदैन, तपाई पास हुनुहुन्छ। पास गर्नलाई कमसेकम 25वटा ठिक गर्नु पर्यो। अनि तपाईलाई चाहिँ यहाँ दस्तुर 700 लाग्छ, माविको 1000 रुपियाँ लाग्छ भने निमाविको 700 रहेछ भने अर्को धेरै साथीहरूले सोधिराख्नु भएको छ, सर निमाविको लाइसेन्सको लागि योग्यता के रहनेछ? यसको लागि म तपाईहरूलाई क्लियरली भनिदिँदैछु। तपाईहरू चाहिँ एजुकेसन पढेको साथीभाइहरूले मात्रै भर्न मिल्छ, एजुकेसन बाहेककोलाई मिल्दैन। जस्तै कि ब्याचलर गरेको माविको लागि जोसुकै ब्याचलरले भर्न मिल्छ भने यो निमाविमा तपाईको स्पेसली तपाईको चाहिँ एजुकेसन लिएर पढेको हुनु पर्यो। एजुकेसन लिएर जुनसुकै विषय लिँदा फरक परेन, तर एजुकेसन लिएर पढेको हुनु पर्यो। र यसमा तपाईको चाहिँ दस्खत दिने मिति यहाँ दिएको छ। तपाईको चाहिँ 2082 कार्तिक 10 गतेसम्म तपाईको चाहिँ अन्तिम मिति दिएको छ भने तपाईको चाहिँ 17 गतेसम्म 7 दिन थप दस्तुर गरेर डबल दस्तुरमा तपाईहरु चाहिँ भर्न सक्नुहुन्छ 17 गतेसम्म है। जस्तै कि आज तपाईको 12-13 गते भयो भने तपाईको चाहिँ 10 गतेसम्म सिङ्गल दस्तुर 700 मात्रै लाग्छ भने तपाईको चाहिँ 10 गते बाहेक भर्नुहुन्छ भने तपाईको चाहिँ 7 दुना 1400 लाग्छ। त्यसपछि तपाईको उमेरको कुरा गर्नुहुन्छ भने उमेर 18 वर्ष पुरा हुनु पर्यो। 18 वर्ष कम, 18 वर्षभन्दा कम छ भने कतिजना 17 वर्षमा यदि इन्टर क्लियर गरिहाल्यो भने त्यस्तो साथीहरूको लागि हुँदैन। त्यसपछि हाम्रो यहाँ सबै कुरा दिएकै छ। यहाँबाट तपाईहरु फर्म कसरी भर्ने यो फर्मको वेबसाइट रहेको छ। यहाँबाट यो वेबसाइट खोलेर तपाईहरु चाहिँ आइडी बनाएर तपाईहरु चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नो फर्म भर्न सक्नुहुन्छ। र फर्म कसरी भर्ने त्यसको बारेमा हामी लास्टमा कुरा गर्छौँ। यहाँबाट तपाईको परीक्षा हुने मिति पनि यहाँ तोकिदिएको छ। तपाईको परीक्षा चाहिँ 2082 8 महिना 20 गते 1 बजे हुन्छ। तपाईको 8 महिना है, अहिले 6 महिना हो भने ठ्याक्कै तपाईको चाहिँ मानौँ नि 2 महिना टाइम छ, 2 महिना पछि हुन्छ है तपाईको। अनि परीक्षा केन्द्र अहिले तोकिएको छैन। तपाईको प्रदेश राजधानीमा जिल्ला आयोगले आवश्यक तोकेको निम्न जिल्लाहरू र अन्य विशेष जानकारी आयोगको वेबसाइट पछि प्रकाशन गर्नेछ। तपाईँको सेन्टर चाहिँ प्रवेश पत्र आएपछि तपाईँको चाहिँ सेन्टर पनि आउँछ, त्यो अनुसारले हुन्छ। र तपाईँको चाहिँ बैंक दस्तुर बुझाउने विधि यहाँ दिएको छ। तपाईँहरू चाहिँ दस्तुर चाहिँ अनलाइन पनि बुझाउन सक्नुहुन्छ। दस्तुर बुझाउनु पर्यो भने तपाईँहरू अनलाइन बुझाउनु पर्यो भने तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ अनलाइनको व्यवस्था पनि गरिदिएको छ। तपाईँहरू चाहिँ अनलाइनबाट तपाईँहरू चाहिँ कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमई पे, यो चारवटा मध्ये कुनैबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने पैसा तिर्न सक्नुहुन्छ। त्यो अब टेन्सन भयो भने तपाईँहरू चाहिँ अनलाइनबाट पैसा तिर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ दस्तखत बुझाउने अवधि यहाँ दिएको छ। तपाईँको चाहिँ यो सिङ्गल दस्तुरको 10 महिना रातिको 11 बजेर 59 मिनटभित्र बुझाउनु पर्छ भने तपाईँको चाहिँ डबल दस्तुर 17 गतेको 11 बजेर 59 मिनट भन्नाले 12 बज्नु परेन। 12 बज्यो भने तपाईँको चाहिँ फेरि फर्म लिँदैन। त्यही भएर तपाईँहरू समयमै भर्नुहोला। र अब कुरा गरौँ हामी तपाईँहरू चाहिँ अनलाइन फर्म कसरी भर्ने। अनलाइन फर्मको लागि मैले यहाँ डिस्क्रिप्सनमा या यो भिडियोमा यहाँ तपाईँहरू आइकन हेरिराख्नु भएको छ, त्यसमा क्लिक गरेर यहाँ थम्बनेल जुन दिएछ त्यसमा क्लिक गरेर तपाईँहरू फर्म भर्न हेरेर तपाईँहरू फर्म भर्न सक्नुहुन्छ।